Media mode.
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई सदाझैँ नारायणी नदीमा बन्दै गरेको नारायणी सिग्नेचर ब्रिजको नयाँ ताजा भिडियो सामग्री लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपालको पूर्व पश्चिम राजमार्गलाई जोड्ने नारायणी नदीमा रहेको पुरानो पुल 44 वर्ष यता पुरानो र जीर्ण हुँदै गएकोले नयाँ पुल निर्माण परियोजना अन्तर्गत केबल स्टेड प्रविधिमा बन्ने वारी दुईवटा पिलर र पारी दुईवटा पिलर डिजाइनको पुल गत केही महिनादेखि कन्स्ट्रक्सनको ठेक्का लिएको टुन्डी कन्स्ट्रक्सन कम्पनीले कार्य गरिरहेको छ। एक अरब 68 करोड लागतमा बन्ने उक्त पुल 420 मिटरको लम्बाइ, 25 मिटरको चौडाइमा डबल लेन र फुटपाथ रहनेछ। अहिले नारायणगढ तर्फबाट टावर पिलर बनाउने ड्रिलिङ कार्य भइरहेको छ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा लिएर आउनेछु। तबसम्मलाई बिदा चाहन्छु।